काठमाडौंमा फर्निचर, प्लाइवुड, ल्यामिनेट, होम टेक्सटायल, हार्डवेयर, काष्ठ सम्बन्धी मेसिनरी तथा औजार, फर्निसिङ, म्याट्रेस, कच्चा पदार्थ तथा उत्पादनहरु सम्बन्धि बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी हुँदैछ। मिडिया स्पेस सोलुसन्स प्रा.लि., फ्युचरेक्स ट्रेड फेयर एण्ड ईभेन्टस् प्रा.लि. र इ.टि.एस.आइ.पि.एल. ले संयुक्त रूपमा आयोजना गर्ने यो प्रदर्शनीको दशौं संस्करण हो। 10th Nepal Wood International Expo, 5th Nepal International Furniture Expo तथा Nepal Home Tex and Home Decor International Expo नाम दिएर आगामी माघ ४, ५ र ६ गते काठमाडौँको भृकुटीमण्डपमा प्रदर्शनी आयोजना गर्न लागिएको हो। उक्त प्रदर्शनीमा स्वदेशी तथा विदेशी ख्याती प्राप्त ब्राण्डहरुका १०० भन्दा बढी स्टल रहनेछन्। फर्निचर, प्लाइवुड तथा काष्ठ औजारको कम्पनी, ल्यामिनेट, विभिन्न कम्पनीका डिलर, सब डिलर र बिक्रेताहरूले काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरुका बारेमा जानकारी गराउने र यस क्षेत्रमा आउने नयाँ नयाँ प्रविधिका बारेमा जानकारी गराउन यो प्रदर्शनी आयोजना गरिएको हो। यो अन्तर्राष्ट्रिय प्रदर्शनीमा फर्निचर, प्लाइवुड, ल्यामिनेट, होम टेक्सटायल, हार्डवेयर, काष्ठ सम्बन्धी मेसिनरी तथा औजार, फर्निसिङ, म्याट्रेस, कच्चा पदार्थ तथा उत्पादनहरूको उल्लेखनीय सहभागिता रहनेछ। अन्तर्राष्ट्रिय प्रदर्शनी आयोजनाको सहयोगी संस्था नेपाल प्लाइवुड उत्पादनका अध्यक्ष होमप्रसाद घिमिरेले शब्दपाटीसँग प्रदर्शनीका बारेमा कुराकानी गर्नुभएको छ। कुराकानीमा उहाँले वुड प्रदर्शनीमा विश्वमा ख्याति कमाएका कम्पनी तथा ब्रान्डलाई नेपाली बजारमा पनि अत्याधुनिक वस्तु तथा टेक्नोलोजीलाई स्वदेशी उद्योगहरूमा प्रयोग गराउन एउटा पहलका रूपमा लिएको बताउनुभयो। प्रदर्शनीले सानादेखि ठूला उद्योगसम्मलाई आफ्नो प्रयोग भइरहेका मेसिनहरूलाई उन्नयन गर्दै अझ बढी प्रभावकारी बनाउन मद्दत गर्नेछ, अध्यक्ष घिमिरेको भनाइ छ। प्रदर्शनीले नेपालको काठ, फर्निचर र होम टेक्सटाइल क्षेत्रमा नयाँ प्रविधिका सामान भित्राउने तथा विदेशमा सफलतापूर्वक प्रयोग भएका यस क्षेत्रका नयाँ प्रविधिहरूलाई नेपाली बजारमा सजिलै उपलब्ध गराउन एउटा माध्यम बनाउने अध्यक्ष घिमिरेको विश्वास रहेको छ।
नमस्कार, शब्दपाटी संवादमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीले व्यावसायिक कुराकानी गर्नको लागि गइरहेका छौँ। व्यावसायिक कुराकानी गर्दाखेरि नेपाल प्लाइवुड उत्पादक सङ्घको अध्यक्ष होमप्रसाद घिमिरे हामीसँगको संवादमा जोडिनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
कसरी चलिरहेछ दिनचर्या?
दिनचर्या भन्नुपर्दा अब व्यवसाय नै काममा छु, दैनिक व्यवसायहरूको कामहरूमा अगाडि बढाइरहेको छु।
अब यहाँ प्लाइवुड व्यवसायमा जोडिएको लामो समय भइसकेको छ। यहाँहरूले एक्सपोको पनि तयारी गरिरहनु भएको छ। प्लाइवुड व्यवसाय र एक्सपोलाई कसरी यहाँले अगाडि बढाइरहनु भएको छ, त्यसको बारेमा थोरै जानकारी दिनु।
अब यस्तो छ, प्लाइवुड व्यवसाय चाहिँ हामीले आफूले गर्ने व्यवसाय भयो। नेपाल प्लाइवुड उत्पादक सङ्घमा 80वटा उद्योगहरू, नेपालभरिका प्लाइवुडका 80वटा उद्योगहरू आबद्ध छ। तर यो एक्सपो चाहिँ स्पेसली यो एउटा मिडिया सोलुसन भन्ने एउटा संस्था छ, उसले चाहिँ नेपाल वुड एक्सपो भनेर चाहिँ हरेक वर्ष आयोजना गर्छ। त्यसमा चाहिँ हामी सहयोगी संस्थाको रूपमा मात्रै रहेका छौँ। हाम्रो प्लाइवुड उत्पादक सङ्घ विशेष गरी सम्पूर्ण म्यानेजमेन्ट उहाँहरूकै हुन्छ। नेपालमा चाहिँ प्लाइवुडको र काठजन्य प्रडक्टहरू, अन्य अब लेमिनेटहरू भयो, इन्टेरियरका डिजाइनहरू भयो, किचनका चिजहरू भयो, यी सारा चिजहरू चाहिँ त्यो एक्सपोमा हुने हुनाले र हामीसित रिलेटेड चिज भएको हुनाले हामीले चाहिँ एउटा सहयोगी संस्थाको रूपमा र हाम्रा प्लाइवुडका उद्योगहरू पनि त्यहाँ चाहिँ भाग लिने चाहिँ गर्दछ।
यहाँको भनाइअनुसार इन्टरनेसनल एक्सपो नै हुने भयो सहभागिताको हिसाबबाट। हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्छ?
यसो हुन्छ, यसमा नेपाल र विशेष गरी नेपाल र इन्डियाको चाहिँ एउटा त ओपन बोर्डर पनि छ र एउटा अब हरेक हिसाबको बिजनेस पनि हाम्रो बिजनेसको लगभग लगभग एक्सपोर्ट हेरौँ वा इम्पोर्ट हेरौँ, यसको 80% हाराहारी इन्डियासँग मात्रै हुने गर्दछ। त्यस कारणले त्यो एक्सपोमा चाहिँ इन्टरनेसनल एक्सपोमा इन्डियाका चाहिँ टप ब्रान्डहरू सबै आउँछन्, प्लाइवुडका पनि आउँछन्, मेसिनरी कम्पनीहरूका पनि आउँछन्, अन्य पनि आउँछन् र हाम्रा पनि नेपालमा भएका पनि टप उद्योगहरू जसको ब्रान्डेड उद्योगहरू छन् लगायतका अन्य उद्योगहरू पनि त्यसमा सहभागी हुने हुनाले त्यो चाहिँ बाइल्याटरल एउटा चाहिँ त्यहाँ चाहिँ अब ग्राहकहरू पनि त्यहाँ आउने भए, इन्टेरियरहरू पनि आउने भए, त्यहाँ चाहिँ अब आफ्नो आफ्नो प्रडक्टको बारेमा हामीले बताइदिने भएको हुनाले यसले राम्रै रूपमा चाहिँ लिन्छ, राम्रै रूपमा माइलेज दिन्छ।
अब माइलेजको कुरा पनि गर्नुभयो, एक्सपोर्ट इम्पोर्टको कुरा पनि गर्नुभयो। र मेटेरियलको हिसाबले हाम्रो नेपालमा चाहिँ त्यो खालको र मेटेरियलहरू चाहिँ उत्पादन हुन सक्ने अवस्थाको छ कि छैन? हामी त अब पहिलादेखि सुन्दै आएको हो, हरियो वन नेपालको धन भन्थ्यो, त्यो सरोकार राख्छ कि राख्दैन यो व्यवसायले?
राख्छ, राख्छ, एकदमै राख्छ। किन कच्चा पदार्थ हाम्रो प्लाइवुड उद्योगमा चाहिँ प्लाइवुडमा लाग्ने कच्चा पदार्थको लगभग लगभग 80% जति चाहिँ नेपाली स्वदेशी कच्चा पदार्थ, त्यो भनेको चाहिँ सफ्ट जातका काठहरू, उतिस, मलातो, सौर लगायतका सफ्ट काठहरू प्रयोग हुने हुनाले त्यो चाहिँ नेपाली यो प्रडक्ट चाहिँ लगभग भन्नुपर्दा 100% नेपाली प्रडक्ट, नेपाली चाहिँ कच्चा पदार्थ प्रयोग गरेर बन्ने हो। खालि एउटा गम, ग्लु र थोरै मात्र त्यो फेस आउट लेयर, त्यो पनि अब हामीले बनाउनु त सक्छ, तर त्यो चाहिँ अलिकति गाह्रो हुने हुनाले र त्यो स्पेसिसको काठहरू अलिक कमी भएको हुनाले हामीले त्यो एउटा फेसको लेयर, बाहिरी एउटा लेयर हामी कहाँ बन्दैन, बाँकी सबै चिज हामी कहाँ बन्ने हुनाले यो चाहिँ एकदम भ्यालु एडेड प्रडक्ट पनि हो प्लाइवुड चाहिँ।
भनेको हामीले बाहिरबाट भनेको सीमित र मेटेरियल मात्रै ल्याउनुपर्छ अब।
हो, एकदमै सीमितै हो, जम्मा 20% हो, 80% यहीँ हो। लेबरहरू हामीले यहीँको प्रयोग गर्छौँ, टेक्निकलहरू पनि, टेक्निसियनहरू पनि हाम्रो यहीँ प्रयोग हुन्छ, बिजुली यहीँको खपत हुन्छ र फेरि व्यक्तिहरू पनि त्यहाँ रोजगार पनि धेरै ठुलो मात्रामा छ। 80वटा उद्योग भए पनि हाम्रो 25,000 जना व्यक्तिले चाहिँ प्रत्यक्ष रूपमा हाम्रो अहिलेका उद्योगहरूमा काम गरेका छन्। त्यस कारणले यसले चाहिँ नेपालको फेरि यो प्लान्टेसन रुख भन्नाले फेरि यो चाहिँ जङ्गलमा भएको काठहरू काटिँदैन। यसमा हाम्रो चाहिँ प्लान्टेसन गरेको काठहरू किसानहरूले खेतबारीमा लगाएका वा हाम्रो गाउँघरतिर चलन चल्तीमा पाखाहरूमा हुने रुखहरू प्रयोग हुने हुनाले र फास्ट ग्रोइङ काठहरू 7-8 वर्षको बिचमा नै उत्पादन भएर युजमा ल्याउने काठहरू प्रयोग हुने हुनाले यो चाहिँ एउटा सम्भावना बोकेको र नेपालको इकोनोमिक ग्रोथलाई पनि असाध्यै सपोर्ट गर्न सक्ने खालको उद्योगको रूपमा रहेको छ। र हालै आएर हामीले 2-3 वर्षदेखि चाहिँ एक्सपोर्ट पनि गरेका छौँ, गरिसकेका छौँ, गर्ने तयारी होइन कि हामीले गरिसकेका छौँ। गत वर्ष हामीले 8 अरब हाराहारीको एक्सपोर्ट भएको छ। यो वर्ष बढेर 10 देखि 12 अर्बको हाराहारीमा चाहिँ हाम्रो इन्डिया एक्सपोर्ट हुन्छ। यो चाहिँ एउटा सम्भावना बोकेको उद्योग छ।
अब यहाँले अलिकति कुरा पनि गर्नुभयो, अब निजी वनबाट उत्पादन भएका काठहरूको प्रयोग गरेर यो उद्योगहरू सञ्चालन हुने भयो। अब नेपालको कानुनले फेरि कस्तो अप्ठ्यारो बनाइदिएको छ भने निजी नै भए पनि त्यो वन कार्यालयदेखिले वनसँग समन्वय गर्नुपर्ने अवस्था छ। अलिकति यो कानुनी पाटोको बारेमा थोरै बताइदिनुहोस् त।
यो कानुनी पाटोमा हामीले विगत 20औँ, जस्तै म यो सेक्टरमा 25 वर्षदेखि काम गर्दैछु, यो वनजन्य सेक्टरमा प्लाइवुडमै लगभग 20 वर्ष भइसक्यो प्लाइवुड उद्योगकै रूपमा।
हजुर।
त्योभन्दा अगाडि पनि भेनियर र समिल मैले गरेका थिएँ। त्यो बेलादेखि के हाम्रो एडभोकेसी के हो भने यो किसानले आफ्नो बारीमा लगाएका काठहरू स्वतःस्फूर्त रूपमा उनीहरूले जसरी धान मकै कोदो बेच्छन् त्यसै गरी एउटा जानकारी ठिक छ, यसले चाहिँ वातावरण पर्यावरणमा असर गर्ने चिज भएको हुनाले ठिक छ, एउटा जानकारी वा एउटा साधारण प्रक्रियाबाट चाहिँ यो ल्याउन पाउने व्यवस्था मिलाइदिनु पर्यो भनेर नेपाल सरकारलाई हामीले बारम्बार कोसिस गर्दाखेरि हुन चाहिँ एउटा 28वटा प्रजातिलाई अहिले कानुनमा चाहिँ व्यवस्था भएको छ, तर त्यसको नियमावली र त्यो कार्यविधि नबनाइदिएका कारण फेरि त्यही हजुरले भने जस्तै हामीले टोटल्ली वनको प्रक्रियाबाट जसरी सरकारी जङ्गलको काठहरू आउँछ त्यसै गरी निजीको पनि त्यही तरिकाले चाहिँ प्रक्रिया टाँचा लगाएर छोटकुर्ची बनाएर त्यो झन्झटिलो प्रक्रियाबाटै आएको छ, जसले गर्दा प्लान्टेसन गर्ने मान्छेहरू डिस्करेज छन्, यो हुनु हुँदैन भन्ने पक्षमा हामी हो। र केही जिल्लाहरूमा नेपालको पनि अब प्र्याक्टिसको रूपमा वन मन्त्रालयले अब कार्यविधि बनाएर यसलाई प्र्याक्टिसको रूपमा लान्छु भनिरहेका छन्। जस्तै 28वटा नरम जातको प्रजातिहरूलाई चाहिँ छुट गरिदिएको छ। जस्तै प्लाइवुडलाई चाहिने सम्पूर्ण कच्चा पदार्थ जुन जुन रुखहरूबाट हुन्छ त्यो चाहिँ त्यत्तिकै व्यक्तिले काटेर उद्योगसम्म ल्याउन पाउने अवस्थाको कानुन चाहिँ बनाएको छ। त्यो चाहिँ नियमावली वन ऐन सारामा आइसकेको छ, तर तल कार्यविधि त्यसको कार्यविधि नबनाइदिएका कारणले गर्दा अहिले पनि पुरानै प्रक्रियाबाट सामना आइरहेको छ।
यहाँहरूको संलग्नताबाट त्यो कार्यविधि चाहिँ कति चाँडैसम्म आउन सक्ने अवस्था हुन्छ? लबिङ मैले जोड्न खोजेको लबिङ यहाँहरूको कस्तो कुन चरणमा पुगिरहेछ?
होइन, हामीले लबिङ गरेका छौँ। अब यो विषयमा कस्तो हुँदो रहेछ भने नेपालको वनसित सम्बन्धित चिजमा चाहिँ यहाँ पोलिटिसियनहरूले, मन्त्रीहरूले वा अन्य व्यक्तिहरूले चाहिँ यसलाई सहजै गरौँ भन्नुहुन्छ र अझ माथि रहेका विभागका विभागीय प्रमुखहरू, सचिवज्यूहरूबाट पनि यसलाई चाहिँ सपोर्टै हुन्छ। तर जो कार्यान्वयन पक्षमा रहेका तलका डिएफओ साहबहरू हुनुहुन्छ र त्यहाँभन्दा मुनिका कर्मचारीहरूले चाहिँ यसलाई अब पुरानै व्यवस्था भइदियोस्, पुरानै तरिका भइदियोस् भन्ने खालको अलिकति उहाँहरूले चाहिँ अब यसलाई चाहिँ बढी नै सिरियसली वन भनेर चाहिँ अब यो यसरी दियो भने न जङ्गलकै काटेर ल्याउला कि, न अन्य केही होला कि, वा उहाँहरूलाई त्यो लायबल पनि बढी बनाएको छ ऐन कानुनले।
होइन। त्यो चाहिँ यदि कुनै व्यक्तिले चाहिँ निजीको ठाउँमा सरकारी चोरेर ल्याइदियो भने त्यसमा त्यो व्यक्ति चोर्ने व्यक्ति मात्रै पर्दैन, त्यो कर्मचारीहरूलाई पनि पनिसमेन्ट त्यो खालको चाहिँ ऐनमा कानुनमा छ भन्ने कुरा उहाँहरूले एउटा हामीले गोष्ठी गरेका थियौँ, त्यो कुरा राख्नु भएको थियो। त्यो कारणले त्यसलाई अलिकति डिले भएको छ। तर यो नगरी उपाय छैन, किनभने हाम्रो देशको भारतमा पनि, हाम्रो सँगै जोडिएको छिमेकी देश भारतमा पनि यो कृषि उपजकै रूपमा चाहिँ काटेर एउटा चाहिँ जोखेर एउटा चाहिँ मन्डीमा एउटा ट्र्याकिङ, गभर्मेन्टको ट्र्याकिङ त हुनुपर्छ, कति गयो के गयो होइन, त्यसका सर्टेन करहरू स्थानीय कर होला के होला त्यो लिनुपर्छ। तर अहिले चाहिँ के भयो भने कर पनि स्थानीय पनि लिने, प्रदेशको पनि लिने, केन्द्रको पनि लिने, फेरि झन्झटिलो प्रक्रिया गर्दाखेरि डिस्करेज भएका छन् किसानहरू। त्यो बिस्तारै होला, अब केही समयमा हुनुपर्ने हो। सरकारको ध्यान त त्यसमा यदि छैन। मन्त्रीज्यूहरू पोजिटिभ हुनुहुन्छ, मन्त्रीज्यूहरू एकदम जुनसुकै मन्त्री आओस् पोजिटिभ, कर्मचारीको माथिको हेड सचिवज्यूहरू पनि पोजिटिभ हुन्छ, हो यो त गर्नै हुँदैन, यो राख्ने नै होइन नि, यो त सहज रूपमा जाओस् न जाओस्, हामीले बनाएका पनि छौँ भन्नुहुन्छ। तर प्र्याक्टिकलमा तल्लो लेभलमा आउँदा चाहिँ त्यो भएको छैन।
अब यस्तोमा काम गर्न चाहिँ कति अप्ठ्यारो हुन्छ यहाँको व्यावसायिक अनुभवका आधारमा? जस्तो कर्मचारीको माथिल्लो तहमा पनि ठिक छ, मन्त्री लेभलमा पोलिसी बनाउने तहमा पनि ठिक छ, कार्यान्वयन तहमा नआउँदासम्म हाम्रो त्यो काठ त काट्न पाइने अवस्था भएन।
भएन,
त्यस्तोमा काम गर्दा चाहिँ कति अप्ठ्यारो हुन्छ?
काम गर्न धेरै गाह्रो छ नि, त्यही त समस्या छ। अहिले हेर्नु न कति मान्छे पलायन भइसके। जस्तै अब यो सानोतिनो भए पनि काठ काटेर ल्याएर एउटा चाहिँ त्यो ठेकदारीको रूपमा काम गरेर वर्षको 2-4 लाख 5-6 लाख रुपियाँ कमाएका व्यक्तिहरू अहिले सबै विदेश गइरहेका छन्, किनभने त्यो झन्झट छ, गाह्रो छ। अब त्यसको चाहिँ अब प्रक्रियाहरू त्यस्तै छ, अब त्यसको ह्यान्डलिङ कस्टहरू हाई छ होइन, जसले गर्दाखेरि अब काम गरेर त दुई पैसा मान्छेले कमाउनु पऱ्यो नि, त्यो एउटा प्रब्लमले त्यो बिचका काम गर्ने मान्छेहरू पनि बाहिर छन् र अब नाङ्गै डाँडा बरु छोडिदिएका छन् किसानहरूले पनि। काटो फेरि मुद्दा लाग्छ के लाग्छ, त्यो झन्झट छ नि जुन एउटा निजीको पनि, त्यो एउटा चिजबाट चाहिँ टोटल्ली यसलाई चाहिँ हामीले भनिरहेका छौँ, हरेक कार्यक्रममा भन्छौँ। र अब यो छिटो कार्यविधि बनाएर छिटो त्यो प्रक्रियाको रूपमा ठिक छ, केही चिजहरू अब 28वटा प्रजातिमा अलिक बढी दिएछ भन्ने पनि कुरा छ वन मन्त्रालयको, ठिक छ, त्यो तपाईँहरूलाई त्यो लाग्छ भने बरु त्यो एक दुईवटा चाहिँ स्पेसिसहरू हटाइदिनुहोस्, तर यो यसलाई चाहिँ ओपनै गर्नुपर्छ, यसलाई सहजै गर्नुपर्छ फ्रिली। जस्तै अब बाहिर बाटोमा पनि अब प्रहरीहरूले पनि यसलाई चेक जाँच गर्ने क्रममा प्रहरीहरूले पनि हेर्ने हुन्छ, अब उहाँहरूलाई सबै स्पेसिस थाहा हुँदैन, अब कुन 28 प्रजाति कुन अरू गर्दा यो चाहिँ प्रक्रियामा उहाँहरू पनि अलमलमा छ कि यो हामी गरिदिउँला फेरि पुलिसले समातेर हामीलाई बुझ्छ, हामीलाई बुझाएपछि मुद्दा लाउनु पऱ्यो भन्ने खालका जस्ता कुरा उहाँहरूबाट छ। तर यो गर्न सकिन्छ, नसक्ने छैन। यसलाई स्थानीय तहलाई एउटा चाहिँ एउटा सामान्य अधिकार स्थानीय तहमा यो दिइदिने हो भने र यो चाहिँ वन क्षेत्रबाट यसलाई निकालिदिएर कृषिमै रूपमा जसरी धान मकै लगे जसरी लान दिने वा एउटा ट्र्याकिङ गर्ने सिस्टम बनाइदियो भने यो सहज रूपमा गर्न सकिन्छ।
अब म यो कार्यक्रमको अन्तिम अन्तिम जस्तै नै आइपुग्यो। अब तपाईँ व्यवसाय, म एउटा लेम्यान, मसँग प्रशस्त जग्गा पनि छ, म त्यस्तो रुख बिरुवा रोपेर यो तपाईँहरूलाई सेल गर्न पाएँ भने चाहिँ मेरो पनि जीवन गुजारा चल्छ भन्ने आश्वस्त पार्ने आधारहरू चाहिँ हाम्रा दर्शकहरूलाई दिनुहोस् न त।
यस्तो छ, कस्तो छ भने अहिले विशेष गरी अब विभिन्न नयाँ स्पेसिसहरू पनि आए चाइनाबाट होइन, बिचमा एउटा पाउलोनिया भन्ने आयो, अन्य आयो, तर त्यो नेपाल सरकारले त्यसलाई भ्यालिडिटी पनि दिएन। र हामी पनि के भन्छौँ भने त्यो ट्रायल बेसको प्रडक्टहरू चाहिँ टोटल्ली चाहिँ हाल्नु लगाउनु पनि हुँदैन रुखहरू, किन अब कुन वातावरणमा कुनै चिजमा रिसर्च नभएका चिजहरू गर्नु हुँदैन। तर अहिले हाम्रो भारतमा चाहिँ त्यो सक्सेस भइसकेका प्रडक्टहरू यो मसला र लरे पिपल, तराई यदि तराईको क्षेत्रमा छ भने मसला र लरे पिपल चाहिँ तपाईँको सक्सेस छ र उनीहरूले हाइब्रिड पनि बनाएका छन् त्यसलाई, र उहाँहरूले कुन ढङ्गले गरेर त्यो टाढा पनि छैन, यहीँ चाहिँ इन्डियाको जमुनानगर नजिकै छ होइन, त्यहाँ चाहिँ वनको युनिभर्सिटी सारा त्यो रिसर्च इन्स्टिट्युटहरू सारा यसैमा लागिरहेछ। नेपालमा पनि हामीले भनिरहेका छौँ तपाईँहरूले रिसर्च गरिदिनुहोस्, त्यस्तो नयाँ प्रडक्टहरू हाइब्रिडहरू निकालिदिनुहोस् जसले चाहिँ फास्ट ग्रोइङ भएर चाहिँ तुरुन्तै किसानहरू लाभान्वित हुन सकुन् भन्ने खालको कुरा हामीले गरेका छौँ। र अहिले लगाएको लोकल जुन हाम्रो नेपालको चाहिँ मसला र लरे पिपल छ जुन लोकल छ त्यसबाट पनि आम्दानी गर्न सकिन्छ। मैले एउटा डेटा पनि दिएको थिएँ केही समय अगाडि, लगभग लगभग 1 बिघा जग्गामा यो मसलाको 1200वटा, 1000देखि 1200वटा रुख चाहिँ मजाले रोप्नु मिल्छ यदि रुख मात्रै रोप्यो भने। अदरवाइज 500वटा रोप्नुहुन्छ भने अरू किसानको खेती, अरू खेती पनि गरेर बिचमा चाहिँ त्यो 4-4 मिटरको डिफ्रेन्समा गर्नु भने 300, 400देखि 500को तपाईँले रुख रोप्न सक्नुहुन्छ र बिचमा खेती पनि हुन्छ र त्यो चाहिँ तपाईँलाई टोटली बोनस जस्तो भयो कि त्यसले कुनै अरू असर पनि गरेन। त्यो काठ चाहिँ 5देखि 6 वर्षभित्रमा, 5देखि 7मा त हामीलाई काटी नै सक्नुपर्छ, त्यो धेरै छिप्यो भने त्यो काम लाग्दैन प्लाइवुडलाई। त्यो 5देखि 7 वर्षमा निकाल्दाखेरि एउटा काठ 7-8 क्युबी मात्रै भयो भने पनि मोटामोटी एकजना परिवारले 5 बिघा जग्गा छ भने मोटामोटी एउटा परिवारले 5 बिघा जग्गा छ भने महिनाको 1 लाख रुपियाँ कमाउनलाई कहीँ पनि जानु पर्दैन। एभरेज एन्ड एभरेज हेर्ने हो भने मैले त्यो सबै क्यालकुलेट गरेर पनि पहिला निकालेर भनेको थिएँ होइन। र त्यसको लागि हाम्रो साथीहरू, हाम्रो चाहिँ प्लाइवुड व्यवसायमा चाहिँ हाम्रो प्लाइवुडका पूर्व अध्यक्ष चम्पालाल बोथराजी हुनुहुन्छ, हाम्रो नेपालगञ्जमा हुनुहुन्छ। उहाँले चाहिँ स्याम्पलिङको रूपमा त्यो नेपालगञ्ज एरियालाई टोटल चाहिँ उहाँले आफूले पनि रोप्नु भएको छ, अरूलाई पनि एवार्ड गर्नु भएको छ र त्यहाँ धेरै किसानहरू अहिले लाभान्वित पनि भएको छन्। त्यो काठहरू उहाँहरूले किनिदिनु पनि भएको छ। अहिले पूर्वमा हामीले त्यो ट्रायल गरेका छौँ। पूर्वमा मैले पनि विशेष गरी झापामा आफूले प्लान्टेसन गरेर पहिला हेरौँ त के रहेछ, किन भन्दा अरूलाई गर्नुभन्दा अगाडि त आफूले गर्नु पऱ्यो, सक्सेस हुन्छ कि हुँदैन होइन। अब कुरा गर्नु त सजिलो छ, काम गर्न त गाह्रो छ। भनेपछि पहिला मै हेरौँ न भनेर मैले लगभग 7-8 वर्ष अगाडि लगाएको रुखहरू चाहिँ यसपालि काट्ने चरणमा पुगेको छ। लगभग लगभग राम्रै मोटामोटी त्यो सस्तो जग्गा किनेर लगाएको थिएँ।
त्यो एरिया चाहिँ कति छ हाम्रो?
एरिया 10-12 बिघामा छ, 10देखि 12 बिघा, 11 बिघा जति जग्गा होला। 11 बिघाको हामीले रुखहरू काट्दाखेरि त्यो सस्तोमा किनिया जग्गा थियो त्यो 8-10 वर्ष अगाडि, त्यो एक चरणमै त्यो चाहिँ लगभग लगभग जग्गाकै चाहिँ एमाउन्ट आउन सक्ने अवस्था चाहिँ बन्दो रहेछ सस्तो जग्गामा। नभए पनि एउटा व्यक्तिको आफूसँग भएको जग्गाबाट रुख रोपेर पनि चाहिँ आनन्दले चाहिँ महिनाको लाख रुपियाँसम्म कमाउन सक्ने चाहिँ अवस्था बन्छ। सँगसँगै कृषिमा पनि हामीले गऱ्यो भने कृषिबाट पनि त्यो सम्भावना छ। र यसको लागि चाहिँ जुन हाम्रो एक्सपोमा जुन यो पर्सि हाम्रो माघको 4देखि 6 गतेसम्म जुन एक्सपो भृकुटीमा हुँदैछ, त्यसमा चाहिँ हामीले विशेष गरी प्लाइवुड एसोसिएसनले चाहिँ आग्रहमा चाहिँ इन्डियाको वुड टेक्नोलोजिस्ट एसोसिएसन भन्ने छ टेक्निकल रूपमा, र प्लान्टेसनका एक्सपर्टहरू पनि इन्डियाबाट आउँदै हुनुहुन्छ र इन्डियामा कसरी प्लान्टेसन गरियो।
मार्च।
अब हामी यहाँ चाहिँ हामी सबै व्यवसायीलाई जो जो इन्ट्रेस्ट हुनुहुन्छ, विशेष गरी प्लान्टेसन गर्ने इन्ट्रेस्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म त्यो माघ 4देखि 6 गतेसम्मको एक्सपोमा सेमिनार हाम्रो हुन्छ त्यहाँ, त्यो सेमिनारमा चाहिँ यहाँहरू उपस्थित भएर लाभान्वित हुन पनि म अनुरोध गर्दछु।
इन्टरनेसनल एक्सपो यहाँहरूको सफलता प्राप्त होस् र यहाँहरूले सुरु गरिरहेको व्यवसाय अझ राम्रो वृद्धि हुँदै जाओस्। शब्द पार्टी मिडियाका तर्फबाट यहाँहरूलाई शुभकामना। समय र संवादका लागि होमप्रसाद सर तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले पनि शब्दपार्टी मिडिया यहाँको यो अहिले पछिल्लो चरणमा यहाँहरूले राम्रो गर्नुभएको छ, खोजमूलक र अलिकति एवारनेस दिने खालका चाहिँ सञ्चारहरू यहाँहरूले जुन हिसाबले अगाडि बढाइरहनु भएको छ, यो मलाई पनि राम्रो लाग्छ। मैले पनि यहाँहरूको हेरिरहेको छु। अब आगामी दिनमा यहाँहरूले अझ यसरी व्यवसायका चिजहरू अन्य चिजहरूमा फोकस गरेर अगाडि बढिदिनु हुन पनि म अनुरोध गर्दै यहाँलाई मलाई जुन यो स्पेस बोल्न दिनुभयो धन्यवाद व्यक्त गर्छु। धन्यवाद।